हाम्रो थाइल्यान्डको खलासी उसले तपाईँको सबै सामान तपाईँको क्यासबाटै लिने रहेछ। ल यो लिने भयो है, यो तपाईँको 200 वाटमा, किनभने तपाईँको यो हामीलाई धेरै चाहिएन।
भनेको नि मैले। 36
पुरै एक्सचेन्ज गरेर अगाडि बढ्दैछ। कति हो टन्ने आयो बेबी? त्योहरू मेरो बुढीले ब्याङ्कक चाहिँ उयो हो कि भन्दैछ है, हेर्नुहोस् है।
हुन सक्छ नि भने नि त।
ब्याङ्कक चाहिँ त्यो हो कि भन्दैछ होइन। त्यस्तो सानो हुन्छ र काठमाडौँ त कति ठुलो छ भनेपछि ब्याङ्कक त झन् ठुलो हुनुपर्ने है। काठमाडौँ त आँखाले नदेख्ने तरिकाले ठुलो छ भने ब्याङ्कक त्यत्रो हुन्छ। फर्स्ट टाइम हामी तपाईँको लगभग लगभग ब्याङ्कक आइपुग्नु लागेको छ। ब्याङ्ककको छेउछाउतिर चाहिँ पुरै फार्म ल्यान्ड छ है, तपाईँको हेर्नुहोस् त।
एसियन
यो त पुरै फार्म ल्यान्ड छ त यार है। यो त पुरै ऊ छ त, के अरे विराटनगर जस्तो छ त है।
विराटनगर जस्तै।
यो तपाईँको लगभग ब्याङ्ककको नजिक नजिक आइपुगेको छौँ र त्यहाँ चाहिँ हेर्दाखेरि पुरै तपाईँको मधेस जस्तो देखिरहेको छ है। मेबी मधेस जस्तो देखिरहेको छ होइन।
वासरुम पनि जान दिँदैन है अब।
पुरै मधेस जस्तो देखिरहेको छ। ल
थाइल्यान्ड नामै थाइल्यान्ड, LAND।
ल हेर्नुहोस्, पुरै मधेस जस्तो छ।
कति लामो बाटो देखाइदिनु न त।
होइन उता मैले बसेर खिच्छु भनेर पछि यो ब्याङ्कक भ्यू फ्रम एरोप्लेन राख्नुपर्छ। वान एपिसोड चाहिँ यही राख्नुपर्छ।
राम्रो आएको फेरि।
एउटा फ्यान्सी रेस्टुरेन्ट छ बेसीमा फ्री लन्च त्यसको एक्सपिरियन्स नै गरेर प्याड थाईलाई युकेको प्राइसमा छ कि प्याड थाई।
यता पनि पऱ्यो।
अनि कहाँ थाइल्यान्डमा युकेको प्राइसमा खान्छ। अनि भोलि जान पनि टाढा छ कि ब्याङ्ककमा छैन, त्यो अलिक टाढा छ।
तिमी युकेमै बसिरहेको
युकेमै बस्छु म, कोचमा जन्मेको हो, युकेमै बस्छु।
युके
अँ त्यो बनाएको छैन अहिले, त्यही कुरा मात्रै हो, एउटा पोस्टर परेको के मतलब रिफर्मको बारेमा भने जस्तो लाग्यो, के को बारेमा भन्नु?
भइसक्यो त। त्यसको लागि
ए बनाएको छैन।
अलिक भएको छैन अक्टोबरमा।
अँ तर निकालेको छैन, अक्टोबर त पुग्नु भयो नि त। त्यसको बारेमा अझ इन्फर्मेसन रोल आउट हुँदैछ होला, हामीलाई त केही भनेको छैन।
तर
पकड्नु पकड्नु न पकड्नु।
देख्यो?
म मेरोबाट नि खिच्नु पऱ्यो नि, मेरोबाट नि खिच्नु पऱ्यो नि त अलिक स्न्याप।
इन्जेक्सन लगायो,
त्यो के 0.5बाट ठिक हुन्छ कि 1बाट ठिक हुन्छ कि?
0.5 यो त
0.5? 0.5मा हालिदेऊ त।
नो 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 नो, 0.5बाट उयो देखिन्छ कि धमिलो हुन्छ।
बेस्ट। I don't care if it's vaccine.
मेरोभन्दा तपाईँको लिएर आइरहेछ।
Yeah.
Other doctors.
एकदमै अर्गनाइज देखिन्छ सबै घरहरू, सबै घरहरू एकदमै अर्गनाइजमा क्या, लाइन लाइनमा बसेको कि।
यस्तो छ नि होइन, थाइल्यान्ड
अँ अँ
मैले होइन अस्ट्रेलिया, थाइल्यान्ड
अँ
Australia is beautiful,
हो त नि।
यो भयो टिकटकको लागि छोटो छोटो क्लिप चाहियो नि त मलाई त।
अँ
उफ, कति हो?
मैले त आँखा पनि देख्दिनँ भएको पुरा लिएर आएको थिएन।
एउटै टाइपको घर यो चाहिँ हो नि त थाइल्यान्ड।
वाइल्ड लाइफ
सबै एउटा खालको घर है।
एनिमल्स लाइक भ्याक्सिन्स, त्यो घर बनाउने। I don't know, दसजना छु।
रमाइलो हुन्छ।
तर मिडल अफ नोवेयर हो कि, किनकि ठुलो रेन फरेस्टमा छ। त्यसो भने अब 7-Elevenमा जान मन लाग्छ भने, लाइक फर इक्जाम्पल मैले टावलै लिएर आउन बिर्सेछु कि, अनि त्यसको मेरो बस्दा चाहिँ कहाँ जानु 7-Elevenमा जान्छु भनेको 3 minutes drive, 70 minutes walk, कहाँ रातिमा हिँडेर जान्छ नि। So I don't know what to do. अब यहीँ किनेर जाऊँ भने पनि ट्याक्सी आएको छ।
तिम्रो ग्राब गर्नुहुन्छ?
अँ त्यही ग्राब गर्छु कि
ग्राब गर, अनि अर्को पनि एउटा के बोल्ट अरे होइन,
अँ बोल्ट र ग्राब छ, डाउनलोड गरेको छु।
तर I never use Bolt है। म जहिले ग्राब
तपाईँले सिम कहाँबाट किन्नुहुन्छ?
म अस्ट्रेलिया।
अहिले यहाँ सिम
किन थाहा छ, हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि मलाई अप्सन छैन, मैले यहाँ हुन्छ होइन,
अँ
त्यतिखेर सिम कार्ड चेन्ज गर्ने
मेरो हरायो कि सिम कार्ड युकेको चाहिँ नेपालमा चेन्ज गरेको थिएँ, यहाँ पठाइरहेको थिएँ, यहाँबाट खस्यो र हरायो।
हो।
त्यसैले अब यहाँबाट सिम त किन्नै पर्छ।
अन्त तिम्रो चल्छ होइन, तिम्रो उताको युकेको सिम चल्छ।
अँ
मैले हामीले चाहिँ $5
यसमा चाहिँ
एक दिनको $5।
अनलिमिटेड
नो नो, यो ठिक छ है।
एक्सपेन्सिभ हो, तर आफूलाई कन्भिनियन्ट भयो मेरो फोन चलाउनुदेखि मेरो कामकोदेखि एभ्रिथिङ मलाई एक्सेसिबल भयो।
अँ अँ
खासमा अब कति 2 minutes मात्रै भयो।
पानीमा किन हिँड? यहीँ पनि पानी के, कति नजिकमा, कति नजिक तल
छैन उता साइडमा, यहाँ पनि तिम्रो पुरै पानी परेर रोडहरू सबै भाँसिने भइरहेको छ।
अँ अँ
होपफुली नपुगेर
हो,
3 hours.
छोड्नु
थाइल्यान्ड यसरी देखाउने।
कति बजे 3 बजेको हो, 2:30 बजेको ट्याक्सी।
रोड देखाएर चाहिँ के गर्नु,
यो देखाइन्छ, प्लेनको विङ्स, प्लेनको विङ्स जस्तो
यो देखाइदिएको त।
यसरी यसरी बुझ्ने रहेछ नि त।
हावामा कम्प्रेसर।
अहिले त्यो अपडेट गर्नुपर्छ नि त,
ल
मैले थाहा पाएको भने मैले प्लेनमा स्टेप्समा आउँदाखेरि थाहा पाएको थिएँ।
ए गाइस,
मैले
हामी चाहिँ तपाईँको डोन मुयुङ एयरपोर्ट ब्याङ्ककमा झरेको छौँ। यो चाहिँ तपाईँको ब्याङ्ककको पुरानो पुरानो एयरपोर्ट रहेछ फेरि। योभन्दा नयाँ चाहिँ सुवर्ण भूमि एयरपोर्ट हो होइन, तर हामी चाहिँ अहिले डोन म्युङमा छौँ है।
अपडेटमा जाऊ, नेम चेन्ज गर, फ्लाइटको नाम चेन्ज गर।
Dear guests, we have just landed at Don Mueang International Airport. The local time now is 20 minutes to 4 p.m. For your safety, please remain seated. Fasten your seatbelt until the seatbelt sign is turned off. Do be careful when opening the overhead compartment and please ensure you have all your personal belongings with you before leaving the aircraft. It was a pleasure having you on board and we look forward to serving you again soon. On behalf of AirAsia, Captain Jirasak, First Officer Sumit, and the rest of the crew members, we would like to say thank you very much.
ल भयो।
ए ल
รวมทั้งอุปกรณ์นิรภัยบนเครื่องบิน ไว้ใช้ในกรณีฉุกเฉินเท่านั้น การนำอุปกรณ์ดังกล่าวออกจากเครื่องบิน หรือเปิดใช้โดย
ए ल
आजको चाहियो नि होटल होइन र?
ओके, त्यहाँ हेर्दा त हाम्रो पनि केही छ छुटेको छैन नि। हामी अहिले लाइनमा कुरिरहेको छौँ है। यस्तै छ अब ब्याङ्कक ल्यान्डिङ भइसकेको छ र हामी तपाईँको बुढी र म चाहिँ टाँक लगाएर तपाईँको आज ब्याङ्कक ल्यान्ड खुट्टा, हाम्रो आज ब्याङ्ककमा खुट्टा टेकिँदैछ होइन। Bye hello, thank you. Okay ल, हामी यो डोन मुयुङ भन्ने एयरपोर्टमा, ब्याङ्ककको डोन मुयुङ भन्ने एयरपोर्टमा छौँ है हामी। ओहो, यहाँ पनि यस्तै बस, नेपाल टाइपको बस हुन्छ, नेपाल टाइपको बस। ल, यो तपाईँको इन्टरनेसनल अराइभल, ब्याङ्ककको इन्टरनेसनल अराइभलमा आइपुगेको छौँ हामी। अब यहाँदेखि तपाईँको माथि ट्रान्सफरदेखि लिएर इमिग्रेसनको अराइभल चाहिँ जाने बाटोमा छौँ हामी। यहाँ चाहिँ तपाईँको धेरै इन्डियन नेपाली मान्छेहरू आएको छ है। तपाईँको यहाँ सबैजना ट्राभल्स एन्ड टुर्सबाट कहाँबाट होइन घुम्न आएको छ। ओके, तपाईँको थाइल्यान्डको डन मुएङ एयरपोर्ट हो यो। हामी इमिग्रेसनतिर जाँदैछौँ ल। अब यहाँ यो के गर्नुपर्ने, यसमा केही गर्नुपर्छ हेर त फेरि। यी त हामीले गरिसक्यो होइन, गरिसक्यो होइन हामीले गरिसकेको छ टिडिएससी। यहाँ आएर पनि गर्नु मिल्ने रहेछ, तर हामीले चाहिँ अनलाइन गरिसकेको छौँ है। यहाँ के हो, प्लिज काइन्डली सामान। ल, हामी अहिले थाइल्यान्ड एयरपोर्टमा छौँ। यो चाहिँ तपाईँको डोन मुङ एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट
हामी कहाँ जाने?
होइन। हामी त उता हो नि,
इमिग्रेसन
इमिग्रेसन यता यता, इमिग्रेसनमा जानु पऱ्यो।
ओ फरेन पासपोर्ट यता यता क्या, हामी त फरेन हो नि त।
ल, ए
यहाँ
ओके, ल ल, यहाँ आएपछि त किन गाइज, हामी तपाईँको इमिग्रेसनबाट छिरिसकेको है।
यहाँ नगर्नु ल क्यामेरा।
मेरो बुढी त्यहाँ तपाईँको एक्सचेन्ज गर्दैछ। यहाँ तपाईँको बाहिर एक्सचेन्ज गर्नुपर्छ है, बाहिर गर्नु भने अलिकति धेरै रेट पाउँछ, अब भित्र चाहिँ अलिकति कमै रेट पाउँछ क्या। त्यही हिसाबले सकेसम्म बाहिर गर्नुपर्छ। यहाँ चाहिँ भित्र चाहिँ अब अलिकति थोरै $50 $100 तपाईँले एक्सचेन्ज गरेर ट्याक्सीको लागि अथवा कहीँ जानको लागि चाहिँ त्यति चाहिँ तपाईँले एक्सचेन्ज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अहिलेको लागि चाहिँ एकदम सर्ट ड्युरेसनको लागि चाहिँ ठिक हुन्छ। अनि बाहिर गएर बाँकी चाहिँ साट्ने है। ओके, यहाँ हामीले चाहिँ तपाईँको क्यास साटेर आएको छौँ। बेबी कति साटेको
$50।
देखाइदेऊ नि त। ओके, अब इमिग्रेसनबाट तपाईँको निस्केपछि नथिङ टु डिक्लेयर भन्ने ठाउँबाट जानुपर्छ है। हामी तपाईँको ठ्याक्क एयरपोर्टबाट निस्क्यौँ ल। ओहो, बाहिर त गर्मी नै छ तपाईँ। ओहो, भित्र त एसीले अलिकति चिसो भएको थियो, यहाँ त गर्मी भइरहेको छ है। ए ल, ओके, एयरपोर्टदेखि निस्किने बित्तिकै यहाँ तपाईँको ट्याक्सीको लाइन बसेको हुन्छ है।
अब ट्याक्सीलाई तपाईँले सिधै सोध्नुभयो भने चाहिँ धेरै प्राइस भन्छ होइन। अब भन्छ नि जुन चाहिँ बसले तपाईँको 50 भाटमा पुगाउने ठाउँमा उसले 500-600 भाट भन्छ क्या। त्यही भएर हामी बस स्टेसनमा जानुपर्छ है। अब बस स्टेसन यहाँ हो, बस हेर्नुपर्छ यसरी, यहाँ तपाईँको सबै देखाएको हुन्छ होइन। र A1 चाहिँ तपाईँको चतुचकमा जाने है, त्यही भएर हामी A1 चढ्न लाग्छौँ। ल हामी अहिले तपाईँको बसमा चढिसकेका छौँ ल। अब चतुचक मार्केटको लागि चाहिँ ठ्याक्कै तपाईँको डोन मुङ एयरपोर्टदेखि निस्किने बित्तिकै पाइन्छ। र त्यहाँ बस एउटा A1 भन्ने बसमा चढ्नु पर्ने रहेछ। र यहाँ चाहिँ नेपालको सिस्टम टाइपको तपाईँको एउटा ड्राइभर भन्छ, एउटा खलासी हुने रहेछ है। खलासीले चाहिँ पैसा तिर्ने रहेछ है।
नेपाली
यहाँ हेर्नुहोस् है लु, हाम्रो थाइल्यान्डको खलासी उसले तपाईँको सबै सामान तपाईँको क्यासबाटै लिने रहेछ। हामी तपाईँको A1 बसदेखि ठ्याक्क तपाईँको अपोजिट चतुचक पार्क भन्ने ठाउँमा आइपुगेका छौँ ल। लगभग कति त्यहाँ एयरपोर्टदेखि तपाईँको 15 मिनटको बाटोमा, 15 मिनटको राइडमा हामी आएको छौँ। चतुचक पार्क चाहिँ यहाँ छ है यतातिर। अब हामी चतुचक नाइट मार्केटमा जान्छौँ, नाइट मार्केट विकेन्ड मार्केटमा जान्छौँ अहिले। त्यहाँ हामी सपिङ गरेर, हामी सिमहरू किनेर, हामी हरेक कुरा हामी तपाईँको रेडी भएर मात्रै यहाँबाट हामी निस्किन्छौँ। ल साथी हो होइन, ठ्याक्क अपोजिटमा गाडी रोक्छ A1 चाहिँ ठ्याक्क तपाईँको चतुचक पार्कको अपोजिटमा रोक्छ। त्यहाँदेखि हामीले यो ब्रिज छ नि, ब्रिज यो छ नि, यो देख्नुभयो नि, हो त्यहाँ चढेर हामी चाहिँ पुग्नुपर्ने हुन्छ है। हजुर ओके, ठ्याक्क ब्रिज क्रस गरेपछि यो पार्कै पार्कको छेउको त बाटो हुँदै हामी चाहिँ चतुचकको तपाईँको विकेन्ड मार्केटमा जाँदैछौँ है। ल ओहो यहाँ हेर्नुहोस् त, ल स्ट्रिट फुडहरू। ओहो बेबी स्ट्रिट फुड नखाने? ए Chatuchak weekend market 100 meter ahead भनेको छ है। ल हामी अझै हिँड्दैछौँ। चतुचक मार्केट लगभग आइपुगेको छ, सुरु भएको छ। मेरो बेबी अगाडि गइरहेछ। ऊ चतुचक विकेन्ड मार्केट भनेर हामीले यहाँ देखिसकेका छौँ। हेर्नुहोस् त्यहाँ। मैले सुनेको अनुसार यहाँ सबै कुरा पाउँछ भन्ने सुनेको छु। अब हेरौँ है। तपाईँ के गर्ने, पहिला उ गरौँ न, 7-Eleven जाउँ न,
बोला। 7-Eleven कहाँ छ? यहाँ छैन नि त अब।
कहाँ पाउँछ त यहाँ? मित्रहरू हामी तपाईँको चतुचक विकेन्ड मार्केटमा छौँ र हामी यहाँबाट 7-Eleven खोज्दै हिँडिरहेको छौँ है। किनभने 7-Elevenमा गएपछि पहिला हामी चाहिँ सिम लिएपछि मात्र हाम्रो यहाँ नेट कनेक्टिभिटी हुन्छ। अनि नेट कनेक्ट भएपछि त हामीले त अब लोकेसन हेर्दै आफ्नो हिसाबले हिँड्नु पाउँछ नि त। उफ, यहाँ मान्छेलाई सोध्दै हामी हिँड्दैछौँ। यहाँ लोकेसन दिएको छ। ओके, अहिले बाटोमा हिँड्दै हिँड्दै यो देखियो, on the way to 7-Eleven है। त्यहाँ गएर सिम किन्नु पर्ने छ हामीले। ए यहाँ त लास्ट गर्मी रहेछ। ए तेरिका, यता भित्रबाट छिरौँ बेबी, यताबाट छिरौँ न। चतुचक मार्केटकै नजिक एउटा यो मल रहेछ कि, यहाँभित्र चाहिँ तपाईँको एक्सचेन्ज र ऊ छ है तपाईँको 7-Eleven एक्सचेन्ज पनि रहेछ।
$200 चेन्ज गर्नु है।
ए ल ओके, ल हो ओके ल यहाँभित्र 7-Eleven रहेछ।
अघि 20।
अब त्यहाँ गएर हामी चाहिँ सिम किन्ने सोच्दैछौँ। कति रे यहाँ रेट?
कति 1.5 रहेछ कि 2 रुपियाँ के 300 नै गर्दा हाम्रो कति सपिङ गर्दा हाम्रो कति जान्छ होला?
ए ओके ल, यो जानेन अहिले त थोरै मात्रै गर्ने क्या, पछि हामी फेरि 11 गते आएर सपिङ गर्छौँ नि त, ठुलो सपिङ गर्छौँ क्या। अहिले हल्का सामान मात्रै।
होइन, टिकटको लागि पनि चाहियो नि त, टिकटलाई कति पर्छ र?
टिकटको लागि त धेरै पर्दैन, 100-150 बाट।
कति गर्नु त? 200 इन्टु 30।
पुरै एक्सचेन्ज गरेर अगाडि बढ्दैछ। कति हो टन्ने आयो बेबी?
2000, 3000, 4।
7-Eleven त यहीँ छ त।
ल ठ्याक्क 7-Eleven खोज्दै हिँडेको ठ्याक्क पाइयो है त। यो चाहिँ तपाईँको मलभित्र छ है, चटुचक मार्केटको मलभित्र। ल
How much is that?
हामीले चाहिँ यो किन्ने भयो है सिम, तपाईँको ठ्याक्क 10 MB पिएसको 350 भाटमा यो चाहिँ सिम हो है।
No, what is this for? 199.
हामी अहिले कोमा छौँ, 7-Elevenमा छौँ।
2 GB MB For how many days?
यो सबै तपाईँको study गरेर हामीले लिनुपर्ने रहेछ है।
30 days. 1 month. 1 month? Okay, fine, it will be okay.
1 month fine.
I just need the SIM for to call for Bolt and Grab. To call for another.
okay, ल यो लिने भयो है, यो तपाईँको 200 वाटमा, किनभने तपाईँको यो हामीलाई धेरै चाहिएन,
भनेको नि मैले। Oh, 30 GB is enough for us.
थोरै चाहिने हो।
We are staying here for only 15 days, so why can't?
ल किनेको छौँ कि, तर यो चाहिँ फिजिकल सिम रहेछ है, यो चाहिँ ई सिम होइन रहेछ होइन।
How many?
अरू चाहिँ तपाईँको यो 350 वाला चाहिँ तपाईँको ई सिम रहेछ, यिनीहरू चाहिँ यो चाहिँ तपाईँको फिजिकल सिम रहेछ है।
Closing time.
त्यही भएर हामी चाहिँ यहाँ अरू साथीहरू हामी तपाईँको 7-Elevenमा सिम, फिजिकल सिम किनेर मैले एन्ड्रोइड मोबाइलमा राखिसकेँ है। नेट पनि चल्न थालिसक्यो। अब हामी चाहिँ तपाईँको टक्क लगाएर अब हामीलाई कसैले रोक्नु सक्दैन, हामीलाई कसैले पनि रोक्नु सक्दैन। ए